घन्टी लागेको लाग्छ। के के पाल्नु भएको छ? के के लाउनु भएको छ?
आइतबार भन्नुभएको थियो त हजुरले।
है।
सरले त जान्न गाडी हामी लग्दैन।
सरले के भन्नुभएको छ? बङ्गुर कसले कसले पाल्नु छ? कुखुरा कसले पाल्नु छ? आलु, प्याज, टमाटर, लसुन, धनियाँ। ल जानु, ल जानु, ल जानु। ऋण उपलब्ध गराइदिनु हुन उपरोक्त विषय अनुसार यस जनज्योति माध्यमिक विद्यालयमा टेक्स कार्यक्रम अन्तर्गत 18 महिने भेटनरी अध्ययन गरिरहेका छौँ। यस विद्यालयको पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत हामीले तफसिल बमोजिमको व्यवसाय र खर्च विवरण सहित सविनय अनुरोध गर्दछौँ। व्यवसायको नाम बङ्गुर पालन समूह। बङ्गुरको माउ दुईवटा, दर 40,000, 80,000, ब्रान्ड 80 केजी, 50 केजी रुपियाँको दरले 4,000, दाना पानी गरेर 22 केजीको 15,000, औषधि 1,000, कम्तीमा 1,100 हजार लाख, 1 लाख रुपियाँ। अझै 1 लाख रुपियाँ। सुनिल नेपाली, कमल नेपाली, दिल्ली बोहरा, भावना सार्की, विवेक भण्डारी, तुलसी खड्का, भूमिका। हप्ताको 7,000वटा अन्डा दियो भनेको छ, लोकल अन्डा। त्यसैले तपाईँहरूले युज गरेर 50वटा भन्दा पनि तपाईँ दाइ आउँछ उनीहरूसँग मिलेर 100वटा लोकल कुखुरा पालेर कमसेकम 90वटा अन्डा तपाईँले दिनु भनेको एक 900 600 हुन्छ, अर्को अर्को गरेर पुग्न सक्छ। तपाईँले तत्कालै व्यापार पाउने कुरा छ यो।
बट्टाइको अन्डाहरू चाहिँ अहिलेसम्म 4,000वटा अन्डाहरू ह्याच गऱ्यौँ। त्यही माथि 35वटा चल्ला हामी निकाल्न सफल भयौँ। अनि त्यो निकालेर यहाँ बड्डी चौर बजारमा पनि अनि विद्यार्थीहरूलाई पनि बेचेका छौँ। अझै विद्यार्थी पनि पालिरहेका छन् बट्टाइको चल्लाहरू। स्कुलले पनि राख्नुभएको छ बट्टाइहरू। अनि बट्टाइ गरेर अनि सरले चाहिँ अनि काठमाडौँमा कन्ट्याक्ट गरेर लोकल कुखुराको लागि अन्डाको लागि हामीलाई भन्नुभएको थियो, अर्डर गर्नुभएको थियो। त्यसैले त्यसकै लागि हामी लोकल कुखुराको लागि उ गर्ने, ह्याच अन्डा ह्याचिङ पनि गर्ने अनि अन्डा पनि वितरण गर्ने गरी अहिले ठुलो योजना बनाएर पालन भएको छ।
अहिले ह्याचरी मेसिन छ यहाँभित्र।
हजुर।
उनीहरूले त्यसलाई परिचालन गर्छन्।
हजुर।
अर्को एउटा गजबको चाहिँ अभ्यास भयो उसको मम्मी बाबासँग भन।
हजुर।
स्कुलले एउटा अभ्यास गर्यो।
मेरो मम्मी ड्याडी पनि विगत 10 वर्षदेखि कृषि पेसामा संलग्न हुनुहुन्थ्यो। अनि हाम्रो बुवाले चाहिँ ब्रोइलर फार्म गर्नुभएको थियो, आफै पाल्ने आफै काट्ने भनेर। अनि त्यो चाहिँ गरिसकेपछि ड्याडीले अनुभव आफूमा छँदै थियो, तर अनुभव हुँदाहुँदै पनि पैसा थिएन ठुलो बनाउनलाई, त्यो बढाउनलाई। अनि स्कुल नै अनि ऊ भयो, साँची बसेर नबिल ब्याङ्कबाट आफूले स्कुलले साँचो बसेर 10 लाख रुपियाँ हामीलाई धितो झिकेर अहिले हामीले ठुलो खोर बनाएका छौँ। पहिला पुरानो 500 मात्रै अन्ने खोर थियो भनेपछि अहिले नयाँ खोर चाहिँ 1000वटा कुखुरा अन्ने खोर बनाएका छौँ। अनि त्यसमा अहिले लोकल छन्, 700-800 भन्दा बढी लोकल कुखुरा छन् सानो।
अनि अहिले तिमीहरूको यहाँ बड्डी चौरमा के के छ?
अहिले चाहिँ अस्ति भर्खरै सहरको अनुमतिमा हामीले खोर लगेछौँ। अनि अहिले चाहिँ हामीसँग ब्रोइलर छ 50-60वटा, त्यो उसको प्र्याक्टिकल रूपमा मात्रै पालेको हामीले भन्नाले हामीले यो अघि पालेको थिएनौँ ब्रोइलर यहाँ चाहिँ। अनि हामीले बट्टाइ पालिरहेको छौँ 60-70वटा। अनि लोकल पनि त्यसै 200-300वटा चल्लाहरू हुर्काइरहेको छौँ।
अरू?
अरू च्याउ गरेको थियौँ, च्याउबाट त्यति भएन, थोरै प्र्याक्टिकल मात्रै गरेको थियौँ च्याउ 4-5वटा लाग्यो।
तिमीहरूले कति अहिले स्कुलसँग वा सानो भाइ बहिनीसँग कति पैसा लिन छ अहिले?
भाइ बहिनीहरूसँग चाहिँ हामीले
भाइ बहिनीहरूलाई कतिवटा चल्ला वितरण गर्यो?
203वटा चल्ला वितरण गऱ्यौँ। त्यो माथि भाइ बहिनीहरूको कम्प्लेन आएको थियो, एक दुईवटा चल्ला मऱ्यो भनेर। त्यो मरेको चल्लाको हामीले पैसा लगेनौँ। अनि त्यो माथि 200वटा कुखुराको पैसा लाग्नु बाँकी छ।
कति पैसा हो?
1 लाख रुपियाँ।
1 लाख रुपियाँ छ। अब त्यो 200 कुखुरा भाइ बहिनीको ठाउँमा लोन सार्न पर्यो।
हजुर।
होइन, तिमीलाई पैसा चाहियो। अब त्यो 200वटा कतिजना लगेको छ?
200वटा? 200वटा सर लिस्टमा छ सर, हजुर।
लिस्ट छ। अब के गर्नु पर्यो? लिस्ट तयार गर्नु पर्यो।
हजुर।
अनि त्यो भाइ बहिनी र भाइ बहिनीको थोरै दुईटा छ भने भए अब आमा बुवा बोलाउनु पर्दैन, दुईभन्दा धेरै लगेपछि आमा बुवा बोलाउनु पर्छ।
हजुर।
ल त्यो 200 जना चल्ला लाने भाइ बहिनीको नाम लिस्ट सहित, अब तिनको फोन नम्बर सहित, त्यसमा उसको क्लास टिचरको सही सहित एउटा प्रक्रिया पुर्याएर लेखामा गएपछि पैसा भुक्तानी गर्छु मैले।
हजुर। हजुर। हजुर।
ऋण सार्न पर्यो नि त।
हजुर।
प्रेम सरले पनि अब त्यो हरि भन्ने लग्छ भने त हरि दुईटा कुखुरी 1000 उसको नाममा ऋण हुन पर्यो।
हजुर।
उसले त्यो ऋणको एउटा कागजमा सानो सही गर्ने, निवेदनमा सही गर्नु पर्यो, त्यो निवेदन सबै उनीहरूको पनि हुनु पर्यो।
हजुर।
मलाई सम्बोधन गरेर हामी तपसिल बमोजिमका विद्यार्थीहरूले दीपक दाईहरूको तपसिल दाईहरूसँग हामीले यतिका दर कुखुरा ल्याएको हुनाले यो बापतको रकम यति यति हाम्रो व्यक्तिगत नाममा यति यति रकम चाहिँ ऋण उपलब्ध गराई त्यो रकम दाईहरूलाई भुक्तानी गरिदिई हाम्रो नाममा ऋण राखिदिनु अनुरोध गर्छौँ। हामीले कुखुरा पाएको हो, हामी एक दिनपछि अन्डा बेचेर तिर्छौँ भन्ने त्यहाँ कागज हुन्छ। अनि त्यो कागज लेखेर तिम्रो भुक्तानी हुन्छ। आज जसरी गर्नु पर्यो है।
हस्।
पखेको यो अभ्यास हो होइन सर?
हजुर सर।
यहाँ आएर हामीले च्याउ खेती गरेछौँ।
ए
कति डल्ला च्याउ हाल्नु भएको छ?
अहिलेसम्म 205 डल्ला हालेछौँ।
हजुर
अनि हिजोदेखि बेच्न सुरु गरेछौँ। पहिला हालेको
हजुर
कति किलो बेच्नु भयो हिजो?
भर्खरै 1 केजी बिक्री गरेको। अनि अब चाहिँ आधा उम्रेछ, आधा उम्रिँदैछ। कोही अहिले हाल्यौँ, कोही पहिला हालेको उम्रिनु लाग्छ।
हजुर।
अहिले हालेको चाहिँ फागुनको महिना निस्किन्छ।
लक्ष्य के छ? कति बेच्ने छ? कति डल्ला बनाउने? कति किलो
1000 डल्ला बनाउने लक्ष्य छ। अब त्यो
महिनाको कति कमाउनु लक्ष्य छ?
महिनामा अब राम्रो भयो भने त 2-3 लाख रुपियाँ हुन्छ।
आमा जस्तै बन्न तयार हुनुपर्छ। आमाले कति कति घन्टामा बच्चालाई दुध खुवाउनु चाहिँ खुवाउनु? आमाले पर्सि एकैचोटि 3 दिनको खुवाउँला भन्यो भने बच्चा के हुन्छ? आमाले दुनियाँ कुरा आफू बिरामी हुँदा पनि उठेर दुध खुवाउने, बच्चालाई जाउलो पकाउने गर्नु चाहिँ गर्नु। त्यसरी हामी आमा बन्न तयार हुनुपर्छ। आमा बन्यौँ भने बल्ल हाम्रा पशु पन्छीहरू ती आफ्नो छोरछोरी जस्तै भएपछि बल्ल हुर्किन्छ बोट बिरुवाहरू है। त्यसको लागि तयारी हुनु। यो मात्रै पर्याप्त हुँदैन, यो मात्रै यसले मात्रै डोज पुग्दैन, किनभने उमेर पुगिसकेको छ। 6 घन्टा कलेज पढ्ने, 6 घन्टा घरमा पढ्ने, 6 घन्टा सुत्ने, 6 घन्टा काम गर्ने, पब्जी खेल्न भन्दा सब्जी खेल्ने। त्यसमा के के गर्न सकिन्छ त? सिक्ने बेला हो। आलु कुसी आलु लाउने, तरकारी लाउने, अब काँक्रा फर्सी लौका लगाउने हो होइन। त्यसलाई बारी जहाँदेखि त्यहाँ म मसँग भन्ने म त्यसको व्यवस्था गरिदिन्छु। अनि खारखोलामा त्यति ठुलो बाख्रा खोज्छ, त्यहाँ जान सकिन्छ। त्यहाँ गजबको लोकल कुखुरा पाल्न सकिन्छ। मैले योभन्दा अगाडिको भाइहरू त्यहाँ बस्न तयार छ, दुईटा कोठा खाली छ अहिले पनि। एक दुई चारजना भाइ, चारजना भाइहरू त्यहाँ बस्ने, बिहान हिँडेर आउन बढी म आफै हिँडौँला, मेबी 20 मिनट पनि लाग्दैन, 20 मिनट त्यहाँ आउने जाने गर्न सकिन्छ। त्यहाँ बस्ने हो भने त्यहीँ मजाको ठुलो भोल्युममा कुखुरा पाल्ने। यतापट्टि रचा भन्ने स्कुल छ हाम्रो, त्यहाँ 1-1.5 बिघाको पुरै चौर छ, खाली छ अहिले पनि। हामी त्यसमा कुखुरा पाल्ने, हाँस पाल्ने, अनि त्यसपछि गएर चाहिँ बाख्रा पाल्ने हुनसक्छ। यसलाई सुरुवात गर्नु है, सुरुवात गर्नु। यो ऋण हो, फेरि लापरवाही गर्न पाइँदैन होइन। यो के भाउको चित्त बुझेको छ कि छैन? भाउको चित्त बुझेको छ नि त, किन भन्दा दुईटा बङ्गुर रहेछ, 40,000 पर्छ कि पर्दैन? माउलाई पर्छ। ब्याउने छ कि छैन? ब्याउने कति महिना, कहिले ब्याउँछ?
3 महिना 3 हप्ता 3 दिन।
अहिले कति महिनाको गर्भ भएको?
अहिले अब फागुनमा भ्याउँछ।
फागुनमा ब्याउँछ। फागुनमा ब्याउने बित्तिकै कति भयो त? यसले के भने 10वटा बच्चा पाउँछ, 60,000।
हजुर।
अहिले 40,000को किन्छ, एक महिना पछि 60,000को भयो।
उम्।
उसलाई पनि आपत परेर उनीहरू पास आउट हुनेलाई उसले बेच्न खोज्यो, उसको परीक्षा आयो होइन। ल यो फाइदामा गयो तिमीहरू होइन। अब यसमा पनि रिसर्च बेसमा पढ्ने गराउने, एउटा दुईटा पाठा पाठीलाई बिल्कुल एउटा अलग खाना खुवाउने, एउटा रेडिमेड खाना खुवाउने, एउटा गाउँको खाना खुवाउने गरेर एउटा बढी घाँस खुवाउने, यसले के घाँस त्यो पत्ता लगाउने गरेर। अहिले एउटा अर्को त के भन्ने एउटा के भन्ने नयाँ घाँस छ, पानीमाथि हुने, तालमा धेरै जमिन खाली छ, त्यो पानीमाथि त्यसलाई घाँस लगाएर त्यो घाँस खुवाएर पाल्न सक्छ। रिसर्च बेसमा पढ्यौ भने भोलि नाफा नोक्सान निकाल्न सक्यो भने व्यवसाय बन्न सकिन्छ। मैले अब यसलाई उसलाई के अरे प्रेम सरलाई लेखिदिन्छु, अनि प्रेम सरलाई लेखिसकेपछि अनि अगाडि गर्ने है।
सर, यसको यदि एउटा मार्केट नै भएन भने के गर्ने सर यसलाई?
बजार व्यवस्थापनको लागि चाहिँ अहिले सानो भोल्युममा पाल्ने, त्यसपछि बजार खोजेपछि पाल्ने। अर्को मैले देखेको सपना त के हो भने चाइनाले यति धेरै बङ्गुरको मासु खान्छ कि नेपाली सबैले बङ्गुरको फर्म चलायो भने पनि चाइनालाई मासु पुर्याउन सक्दैन। म एकपटक।